सत्कर्म गर्ने ब्राह्मण सत्कार्य गर्नेलाई मारिरहेको छ। अत्यन्तै रिसाउनु भयो, त्यहाँबाट दगुर्दै दगुर्दै त्यसलाई मार्छु भनेर जाँदै हुनुहुन्थ्यो। अब अद्भुत कथा सुनाउनुहुन्छ। यस्तो अद्भुत कथा। अब हामी झाँकीका माध्यम
आयो कली झपक्कै बलि।
अद्भुत दृश्य हामी दर्शन गर्नेछौँ र भोलि यसको कथा हामी श्रवण गर्नेछौँ। हेर्नुहोस्, राजा परीक्षितले कलीलाई कसरी दमन गर्नुहुन्छ। कलीलाई बस्ने ठाउँ दिनुभएको छ, जहाँ जुवा तास खेलिन्छ, मदिरापान हुन्छ, यस्तो ठाउँमा बस्ने ठाउँ दिनुभएको छ। हामी आज झाँकीका माध्यमले दर्शन गर्नेछौँ र भोलि हामी यसको कथा।
सत्य त्रेता द्वापरमा पुग्नेका यही होइन, अब यसलाई पनि यही तरबारले काटिदिनेछु। आयो कली झपक्कै बलि। जहाँ पुग्छ कली त्यहाँ चल्छ खलबली। महाराज कलीलाई जय जयकार गर, उठाओ हात, बजाऊ ताली। महाराज कली की, महाराज कली की। यस्तै जय जयकार सुन्न चाहन्छु म। हे प्रजा हो, आज उपरान्त यो तिनै लोकमा केवल पूजा गर्छौ, मूर्ति बनाउँछौ, शालिग बनाउँछौ त केवल महाराज कलीको बनाउँछौ, होइन भने तिमीहरूलाई पनि मैले यही दरबारले टुक्रा टुक्रा बनाइदिनेछु। सत्य गयो, त्रेता गयो, द्वापर गयो, अबको युग भनेको मात्रै महाराज कलीको हो। त्यसैले मेरो राज्यमा यदि तिमीहरूलाई बस्नु छ भने महाराज कलीको आफ्नै नियमहरू छ। महाराज कलीको जसले नियम पालना गर्दैन त्यसलाई म बन्दी बनाउनेछु। यदि बन्दी बनाउँदा पनि मान्दैन भने त्यसलाई म टुक्रा टुक्रा पारिदिनेछु। बुझ्यौ होइन? महाराज कलीको युगमा घर घरमा युद्ध हुनेछ, रक्तपात हुनेछ। छोराले आमा, आमाले छोरा चिन्ने छैनन्। अवैध कार्यहरू मात्रै रहनेछ। सबैतिर त्राहिमाम त्राहिमाम मात्रै रहनेछ। यदि यस्तो कार्य जसले गर्छ उसलाई उचित पुरस्कार दिनेछु। जसले यज्ञ एकादि होम होमादि गर्छ त्यसलाई मैले मृत्यु दण्ड दिनेछु। बुझ्यौ होइन?
आज यो मेरो राज्यमा किन यो त्राहिमाम त्राहिमामको आवाजहरू गुन्जिरहेका छन्? आज किन त्राहिमाम त्राहिमामको आवाजहरू आइरहेको छ? के त्यस्तो तत्त्वले प्रवेश गर्यो मेरो राज्यमा जसको कारणले आज मेरो समस्त प्रजाहरू त्राहिमाम त्राहिमाम भइरहेका छन्?
महाराज त्राहिमाम महाराज,
मेरा समस्त प्रजाहरूलाई कसले दुःख दिइरहेका छन्?
हजुर, भक्तजनहरूले फेसबुकको माध्यमबाट पनि लाइभहरू गर्न सक्नुहुनेछ है।
कसले यो यज्ञहरूको विध्वंस गरिरहेको छ? के त्यस्तो तत्त्वको प्रवेश भएको छ आज मेरो राज्यमा?
त्राहिमाम महाराज, त्राहिमाम, प्राण रक्षा गर्नुहोस् महाराज, प्राण रक्षा गर्नुहोस्।
के भइरहेको छ आज मेरो यो राज्यमा? कुन चाहिँ त्यस्तो तत्त्वले प्रवेश गरेको छ मेरो राज्यमा?
खै महाराज, एउटा कालो कालो देख्दैमा डर लाग्दैछ महाराज।
जसले कतै यो त्राहिमाम त्राहिमामको अवस्था सिर्जना गर्ने यही त होइन? को हो यो? यसलाई त आजभन्दा पहिले मैले कहिले पनि देखेको थिइनँ। हे कालो पुरुष, कालो पुरुष,
को होस् त, को होस् त जसले मलाई महाराज कली भन्न छोडेर कालो पुरुष भन्दैछ?
ए मलाई को होस् त भनेर सोध्दैछु। म यस राज्यको राजा परीक्षित हुँ म।
उत्तम, अति उत्तम। चक्रवर्ती महाराज परीक्षित भनेको तै होस्।
हो, चक्रवर्ती राजा परीक्षित भनेको मै हुँ। तिमी को हौ कालपुरुष, जसले मेरो राज्यमा आएर यो विध्वंस गरिरहेका छौ, हाहाकारको सिर्जना गरिरहेका छौ, को हौ तिमी?
मूर्ख, मेरै राज्यमा आएर तँलाई नै को होस् भन्ने यत्रो दुस्साहसमा मेरो परिचय सुन्न चाहन्छस्? मेरो परिचय सुन। मेरो परिचय महाराज कली हो, कली।
ए, ब्रह्मदेवको चौथो पुत्र कली भनेको तिमी नै हौ।
अवश्य।
ब्रह्मदेवको पुत्र भएर पनि यसरी विध्वंस मचाउनहरूलाई त्राहिमाम त्राहिमाम बनाउन तिमीलाई अलिकति सङ्कोच लाग्दैन?
असम्भव। हे मूर्ख, अब सत्य त्रेता द्वापरमा धर्मको रक्षा गर्ने केवल अन्तिम पुस्ता भनेको तै थिइस्। आज तँलाई पनि टुक्रा टुक्रा पारेर आज उपरान्त यो दिने हो।
ए, तिमीसँग युद्ध गर्नको लागि, तिमीलाई दण्ड दिनको लागि मेरो उमेर आवश्यक पर्दैन।
अवश्य।
त्यसो भए सुन।
मेरो पनि आयु सुन। यदि तसँग मेरो आयु सुन्न सक्ने क्षमता छैन भने आफूले टेकेको धरती राम्रोसँग टेक। मेरो आयु 1 लाख, ना ना ना, 2 लाख, ना ना ना, 3 लाख पनि होइन, 4,32,000 वर्ष छ।
ए, त्यसो भए तिमी आफ्नो आयुको बलमा आफ्नो घमण्ड देखाइरहेका छौ।
अवश्य।
ए मूर्ख कली, यति धेरै आयु पाएका छौ भने परोपकारको लागि त्यो आयु खर्च, अरूलाई दुःख दिनको लागि होइन। तसर्थ म तिमीलाई अझ पनि भन्दैछु, मेरो राज्यबाट शीघ्र अतिशीघ्र निक्लेर गइहाल, अन्यथा तिमीलाई म मृत्युमा परिणत।
असम्भव। ए परीक्षित, एउटै राज्यमा दुईवटा शासक कदापि रहँदैन। त्यसैले मेरो आयु र मेरो पराक्रममा अवश्य पनि तँलाई डर भएर मलाई त्राहिमाम बनाउँदैछस्। यदि प्राण रक्षा गर्नु छ भने यहाँबाट भागिहाल, होइन भने तँलाई म यही तरवारले टुक्रा टुक्रा बनाएर मेरो साम्राज्य सुरुवात गर्नेछु।
हे दुष्ट, तिमीलाई त अन्तिम एक अवसर प्रदान गरेको थिएँ, तर तिमीले मलाई नै भाग्ने भनिरहेका छौ। ल ठिक छ, तिम्रो अहङ्कारको अन्त्य भने आऊ युद्ध गर, जस विजय हुन्छ त्यही नै यो राज्यको महाराज हुनेछ। तर युद्ध गर्नुभन्दा अगाडि मेरो एउटा शर्त छ।
भन, कस्तो यो शर्त छ तसँग?
हे कली, यदि युद्धमा म पराजित भएँ भने म यो राज्य छोडेर जानेछु, तर युद्धमा तिमी पराजित भयौ भने तिमीले यो राज्य छोडेर जानुपर्नेछ। यो शर्त मन्जुर छ तिमीलाई?
महाराज कलिलाई यति सानो शर्त अवश्य मन्जुर छ।
ल कली,
कति छ तेरो बल? तँलाई पनि एक तरवारले। ए, कति छ तेरो बल?
हे दुष्ट, आफ्नो आयुको घमण्ड गर्दै छैन, कहाँ भाग्छस्? आज तँलाई जीवित छोड्नेछु।
महाराज, क्षमा महाराज, मैले हजुरलाई चिन्नै सकिनँ महाराज।
के गरी आफ्नो आयुको घमण्डमा अन्ध भएर सम्पूर्ण प्रजाहरूलाई दुःख दिइरहेको थिए छैन? के भयो, कहाँ गयो तेरो पराक्रम?
महाराज, महाराज, मैले मेरो शर्त पुरा गर्न सकिनँ महाराज। मलाई जीवन दान दिनुहोस् महाराज। म अब कहाँ जाउँ महाराज?
आफ्नो आयुको घमण्ड गरेर जनतालाई देखाउने परीक्षित
बरु हजुरको कुनै राज्यमा मलाई आफ्नो प्रजा बनाएर स्थान दिनुहोस् महाराज।
आज
हे कली, शरणमा आएकोलाई मरण गर्नु हुँदैन।
वशिष्ठको छेउमा आएर घुँडा टेकेर माफी मागेर आफ्नो आत्मसमर्पण गरेको छ कलीले।
तसर्थ तिमी मेरो शरणमा आएको छौ, त्यसैले म तिमीलाई मृत्युदण्ड त दिने छैन।
यो एउटा सत्य घटना र भगवानको यस्ता कर्मले जनताहरू आज राजनीतिमा त्यस्तै बनेको छ,
तर युद्ध सुरु हुनुभन्दा अगाडि जो पराजित हुन्छ त्यसले यो राज्य छोडेर जानुपर्छ भन्ने शर्त थियो।
महाराज, महाराज, यो नेत्रले जहाँसम्म देख्यो यो तिनै लोक हजुरकै राज्य हो।
घमण्डले गरेर देश बिगार्ने। आज यो सब पहिला जस्तो थियो अहिले त्यस्तै हुँदै गएको छ। त्यही भएर कलियुग आउनै लागेको जस्तो छ। भगवान।
अब म कहाँ जाउँ महाराज? त्यसैले हजुरले आफ्नै राज्यको कुनै कुनामा मलाई स्थान दिनुहोस् महाराज। म हजुरकै प्रजा भएर बस्न चाहन्छु महाराज।
हे कली, तिम्रो व्यवहार देख्दै गर्दा त राज्यको कुनै पनि स्थान तिमीलाई दिनु उचित छैन। तसर्थ तिम्रो व्यवहार, तिम्रो बानी र तिम्रो स्वरूप देखेर तिमीलाई उपयुक्त हुने स्थान म अवश्य पनि तिमीलाई दिनेछु।
अवश्य महाराज।
यदि तिमीलाई यही राज्यमा यही राज्यको प्रजा भएर बस्नु मन छ भने ठिक छ, जहाँ मदिरा पान हुन्छ, मदिरा पान गरेर आफ्नो मस्तिष्क पूर्ण रूपमा गुमाएर प्रजाहरूले जे गर्न पनि पछि पर्दैनन्, त्यस्तो मदिरा पान हुने ठाउँमा गएर तिमीले बास गर्नु।
अच्छा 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 अच्छा
जाऊ।
अच्छा अच्छा, हुन्छ हुन्छ महाराज। महाराज, अर्को कुनै स्थान महाराज?
तिमीलाई अर्को स्थान पनि चाहियो। ल ठिक छ, यसो हो भने जहाँ जुवा तास खेलिन्छ, मेहनत परिश्रमबाट नभएर जुवा तासको मोहमा फसेर, कुलतमा फसेर मानिसहरूले आफ्नो जीवन बर्बाद गर्छन्, त्यो जुवा तासमा गएर तिमी बस्नु जाऊ।
अच्छा अच्छा अच्छा, हुन्छ महाराज। महाराज, यो दुइटै ठाउँ दुर्गन्धित भयो, मलाई अर्को स्थान प्रदान गर्नुहोस् न महाराज।
तिमीलाई अर्को स्थान पनि चाहियो
महाराज।
जहाँ पशु चौपाईहरूको वध हुन्छ। मानिसहरूले आफ्नो आँखामा लागेको जालो हटाउन नसकेर विभिन्न नामहरूमा चौपाईहरूको बलि दिने गर्दछन्, जहाँ वध हुने गर्दछ, त्यो वधशालामा गएर बस्नु, त्यो हत्या हिंसा हुने ठाउँमा गएर तिमी बस्नु जाऊ।
अच्छा अच्छा अच्छा, हुन्छ महाराज। अर्को कुनै स्थान महाराज?
तिमीलाई तिनवटा स्थान प्रदान गरिसके, अझै अर्को स्थान? ल ठिकै छ, तिमीलाई अन्तिम एउटा स्थान दिँदैछु जहाँ नारी जातिहरू धनमा आसक्ति भएर, केही धनको लोभमा परेर आफ्नो देहसम्म व्यापार गर्न पछि पर्दैन, त्यो ठाउँमा गएर बस्नु जहाँ नारीहरूले आफ्नो देह व्यापार गरेर धन आर्जन गर्दछन्, त्यो स्थानमा गएर तिमी बस्नु जाऊ।
अच्छा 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 महाराज, हजुरले दिनुभएको ठाउँ त सबै दुर्गन्धित दुर्गन्धित छ महाराज। कुनै एउटा उत्तम स्थान दिनुहोस् न महाराज।
हे कली, तिम्रो व्यवहार, तिम्रो आचरण यही स्थानहरूको लागि उपयुक्त छ। तिमीलाई राम्रो स्थान दिनको लागि तिमीमा त्यस्तो राम्रो गुण नै के छ?
महाराज, ममा पनि एउटा उत्तम गुण छ महाराज।
तिमीमा पनि एउटा उत्तम गुण छ।
अवश्य महाराज, यदि हजुरले मैले भनेको स्थान दिनुहुन्छ भने मसँग भएको त्यो उत्तम गुण हजुरलाई सुनाउन चाहन्छु महाराज।
ल ठिक छ, यदि तिमीमा कुनै उत्तम गुण छ भने तिमीले मागेको एउटा स्थानमा तिमीलाई प्रदान गर्नेछु। भन, के छ तिमीमा त्यस्तो उत्तम गुण?
महाराज, यदि हजुरले उत्तम गुण सुनिसकेपछि कतै आफ्नो वचन फेर्नुहुन्छ कि फेरि बाचा गर्नुहोस् पहिला।
हे कली, मेरो बाचा भयो, मैले बोलेको वचन कहिले पनि फेर्दिनँ। के छ तिमीमा त्यस्तो उत्तम गुण भन।
महाराज, सत्य त्रेता द्वापरमा दिव्य 10,000 वर्षसम्म तपस्या गर्दा नमिलेको फल मेरो युगमा केवल एकचोटि हरिनाम कीर्तन गर्नाले त्यो दशौं हजार वर्षसम्म तपस्या गरेको फल मेरो युगमा एकैचोटि प्राप्त हुनेछ महाराज।
तिम्रो 99 अपगुण भए तापनि तिमीमा एउटा राम्रो गुण रहेछ। तसर्थ तिमीलाई एउटा उचित स्थानमा अवश्य दिनेछु। माग, कुन स्थान माग्न चाहन्छौ तिमी?
कहाँ माग्नु, कता माग्नु?
के सोचिरहेका छौ? मलाई विलम्ब भइसक्यो।
महाराज, मलाई सोनामा बास दिनुहोस् महाराज, सोना।
के भन्दैछौ तिमी? सुनमा बास चाहियो रे तिमीलाई? जहाँ साक्षात लक्ष्मी नारायणको बास हुन्छ त्यो स्थानमा तिमीलाई बास कसरी दिन सक्छु म?
महाराज,
यो भन्दा कुनै अरू स्थान माग।
महाराज, बाचा बाचा महाराज।
हे कली, म आफ्नो बाचामा हारिसकेको छु। तसर्थ म तिमीलाई अब सुनमा बस्ने स्थान त दिन्छु, तर मेहनत परिश्रमद्वारा आर्जन गरेको सुनमा गएर तिमी बस्न पाउने छैनौ। अरूलाई लुटेर, ठगेर, ढाँटेर, छल गरेर आर्जन गरेको सुन अथवा त्यसरी आर्जन गरेको सम्पत्तिबाट जोडेको सुनमा मात्र तिम्रो बास हुनेछ, अरू सुनमा तिम्रो बास हुने छैन। जाऊ, तिमी सुनमा गएर बास गर।
चाहे लुटेर होस्, चाहे झुक्क्याएर होस्, चाहे चोरेर होस्, आखिर सुन त सुनै हो नि। म त सुनमा बस्ने भई।
म त सुनमा बस्ने भए, हो म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। सुनमा हो सुनमा, सुनमा सुनमा सुनमा, सुनमा हो सुनमा, सुनमा सुनमा सुनमा, सुनमा बस्ने भए, म त सुनमा बस्ने भए।